छ कि जति पनि तपाईहरुले कसैको उसमा है कमेन्ट गर्नुहुन्छ भने कृपा गरी त्यो स्टिकरलाई स्टिकर हाल्नुभयो भने त्यसको केही उयो हुँदैन, त्यसको गन्ती हुँदैन। जे भए पनि तपाईले लेख्नुहोस् या सुन्दर राम्रो भनेर चाहिँ हातैले लेख्नुभयो भने चाहिँ त्यसको चाहिँ कन्टेन्ट हुन्छ है। किनभने यहाँ अब धार्मिक कुरामा विशेष गरी सबैले सबै भक्तलाई म हाम्रो मित्रहरूलाई फेसबुकका मित्रहरूलाई आह्वान गर्छु कि तपाईहरुले राधे राधे अथवा जय श्री राम, हर हर महादेव लेखिदिनुहोस्। यो किन यसरी भनियो त भन्दाखेरि एउटा कथा आउँछ है, गुरुदेवले भन्नुभएको कथा, यो पुस्तकमा त मैले भेटेको छैन। एकजना वृन्दावनमा एकजना सच्चा आदमी मन सफा गरेका हुन्छन् नि, कोही आदमी मन सफा हुन्छन्, कसैलाई गाली नगर्ने, कसैलाई केही नगर्ने है, त्यस्ता एकजना मान्छे थिए अरे। त्यहाँदेखि उनले चाहिँ कहिल्यै भगवानको नाम नलिने। अब साधु सन्त जस्तै अजामिललाई भागवतमा आउँछ, अजामिललाई सन्तहरूले कृपा गरे, त्यसरी सन्तहरूले एक दिन सल्लाह गर्नुभएछ र यसलाई कसरी भगवानको नाम यसको मुखबाट निकाल्नु त भन्दाखेरि सल्लाह गरेर एक दिन सबैजनाले घेरेर भनेछन् अरे, भगवानको नाम लि भन्दा मरै भन्दैन अरे, म त भन्दै भन्दिनँ भन्छ अरे। भरे कसो कसो गरेर त्यहाँदेखि घोक्राइ मुन्टाइ गर्न लागेछन् अरे। जसरी पनि कल्याण गर्नु छ, साधु सन्तको कामै त्यही हो कि अर्काको कल्याण गर्ने काम हो। अनि लास्टमा के भनेछ अरे भने राम भन कि राम भन भनेर घोक्र्याछन् अरे, तेरो राम त म पटक्कै भन्दिनँ भनेर एकै खेप त्यसरी राम भने। अब त्यति भनेपछि उनीहरूले छोडिदिए साधु सन्तले पनि। अनि उसको पछाडि देहान्त भयो। देहान्त भएपछि गए माथि स्वर्गमा गएर यसो पहिला त अब यमराजकै पासमा जान्छन्, गएर यसो चित्रगुप्तले खाता हेरे रे सबै गरेको छ कर्महरू, तर भगवानको त नाम लिएको छैन। अनि हेर्दै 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 जाँदा लु यसले एकखेप राम चाहिँ भनेको रहेछ जीवनमा, अब त्यसको पुण्य कति हो भन्दा भनेर यमराजलाई सोध्नुभयो। अब यमराजले भन्छन् मलाई पनि थाहा भएन यसको एकखेप राम भनेको पुण्य त कति हो कति। त्यहाँबाट ती आत्मालाई लिएर सबै मिलेर ब्रह्माजीको पास जानुभएछ। ब्रह्माजीकोमा गएर सोध्नुभयो, ब्रह्माजी हे पितामह, यसले जीवनमा एकखेप राम भनेको रहेछ, यसको कति फल पाइन्छ त भन्दा ब्रह्माजीले पनि यसो सोच्नुभयो, अब कति हो कति, एकपल्ट राम भनेको फल त मलाई पनि थाहा भएन, अब शिवजी हुनुहुन्छ रामको भक्त, शिवजीलाई थाहा होला भनेर शिवजीकोमा फेरि लिएर गए। ब्रह्माजी साथमै लिएर जानुभयो, शिवजीकोमा पुग्नुभयो। शिवजीकोमा गएर सोद्धाखेरि शिवजीले अब मेरो इष्ट आराध्य त हो, म भगवान् रामको नै इष्ट आराध्य म भक्त हो, तर यो एकखेप राम भनेको चाहिँ कति हो मलाई पनि थाहा भएन भन्नुभएछ। अब कहाँ जाने त भन्दाखेरि अब लास्टमा गएर रामकै पास जानु पर्यो, त्यो फलको लागि त एकखेप राम भनेको फल कति पाइन्छ भनेर फेरि शिवजीसँग अब त्यहाँ पुगेपछि त्यो आत्माले हट गरेछ अरे, अरे तिमीहरूको खेलाँची हो, म त यहाँ जान्छौ त्यहाँ लान्छौ त्यहाँ लान्छौ, म त्यहाँ अब यहाँदेखि म कहीँ जानेवाला छैन भनेछ अरे। त्यहाँदेखि सबैजना मिलेर जबरजस्ती बोकेर लगेर रामको पासमा पुर्याए, साकेत धाममा पुर्याए। पुर्याउँदाखेरि राम भगवान्लाई सोधे, हे भगवान्, यसले जीवनमा एकखेप मात्रै राम भनेको रहेछ, यसको पुण्य कति होला त भन्दाखेरि यसको पुण्य चाहिँ यति नै हो, अब यहाँ आएको मान्छे फर्केर जाँदैन भनेर त्यो आत्मा अब यहाँबाट मेरो धामबाट कतै फर्केर जाँदैन भन्दा सोच्नुहोस् त कति होला त्यसको पुण्य। एक खेप राम भन्ने बित्तिकै हामी पुग्छौँ भगवानको धाम भने। त्यसरी नै राधा राधा राधे राधे भन्नुहोस्, जय श्री राम लेख्नुहोस्। यो चाहिँ लेख्यो भने हाम्रो कन्टेन्ट पनि बढ्छ, तपाईँहरूलाई पनि पुण्य हुन्छ। एक खेप दुई खेप त्यसरी लेख्यो भने चाहिँ यो अति उत्तम कुरा तपाईँहरूलाई मैले बताएँ। स्टिकरहरू पठाएकोमा चाहिँ त्यसमा केही हुँदैन। अब तपाईँहरूले लेख्नुभयो शब्दमा भने हामीले पनि यताबाट उत्तर दिन्छौँ, हामीले पनि लाइक गर्छौँ, त्यसमा हाम्रो पनि अलिकति कन्टेन्ट बढ्छ। त्यसको लागि तपाईँहरू सबै फेसबुक मित्रहरूलाई मैले निवेदन गरेँ, यसरी नै हातले लेखेर भगवानको नाम अथवा अरू नाम लेख्नु आएन भने अरू के अरे अरू कमेन्ट्सहरू हातले नै लेखिदिनु होला भन्ने मेरो बिन्ती छ। जय श्री राधे, जय श्री राम।